दर्शकबिन नमस्कार। यहाँहरूको लागि फेरि आज एउटा भिडियो बनाउन गएको छु। म हिमबहादुर पुन मगर, किसानको साथी के अरे श्रीमिलन कृषि फार्म र आधुनिक ड्रागन खेती युट्युब च्यानलदेखि म यहाँहरूसँग उपस्थित भएको छु। यहाँ देख्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाउँछु। यसरी माथि ड्रागन फ्रुट लगाएको छु। यहाँ तल हेर्नुहोस् है तपाईँहरूले, खोर्सानी एउटै बोटमा चाहिँ यसरी फलेको छ है त। यो बोट धान्न नसकेर मैले डोरीले माथि बाँधेको छु, यो अड्केको छ। 1 किलो खोर्सानी फलेको छ है। यहाँ हेर्नुहोस् है। अनि माथि यहाँ ड्रागन फ्रुट छ, यसरी देख्न सक्नुहुन्छ तपाईँले है। यसरी लाइन बाई लाइन छ होइन, यसरी है। भने तल यहाँ खोर्सानी, यहाँ एउटा बोट मात्रै होइन है, यहाँ पनि छ। यो अत्याधिक मात्रामा फलिरहेको छ। एउटै खोर्सानी कति लामो लामो छ हेर्नुहोस् है यो। अनि यहाँ काउली, गोपी, आलु पनि लगाइएको छ। यहाँ देख्न सक्नुहुन्छ एउटा अर्को खोर्सानी। यहाँ देख्न सक्नुहुन्छ मेवा, अत्याधिक मिठो छ यो मेवा है त। यो मेवा तपाईँको फल्न सुरु भएको छ है, 3 महिना भयो लगाएको, फल्न सुरु भएको छ। यो मेवा चाहिँ आधुनिक एकदमै हाइब्रिड मेवा हो। तपाईँको यो मेवा चाहिँ इन्डियाबाट ल्याएको, के भन्छ यसको नाम पनि ठ्याक्कै बिर्सेँ मैले। यहाँ दिदीले गोरिराख्नु भएको छ मेरो दिजूले ड्रागन फ्रुटमा। यहाँ यता ड्रागन फ्रुट पनि पाक्न सुरु गरेको छ, यता आलुहरू लगाइसकेको छ होइन, बिच बिचमा होइन। अब म तपाईँलाई यता पनि देखाउने छु है त। यहाँ हेर्नुहोस् है साथीहरू, यो अङ्गुर लगाएको छु, यसको माथि रुखो चढ्न नपाएर तलै फिजिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको शीतल चिनी भन्छ है। यहाँ देख्न सक्नुहुन्छ यो अम्बा के अरे आँप, यो आँप चाहिँ तपाईँको वर्षमा 3 पटक फल्ने आँप हो होइन। यहाँ नाम देख्न सक्नुहुन्छ, आँपको नाम चाहिँ के लेखाएको छ है, तपाईँहरू आफै पढ्नु होला है। काटिमान भन्छ, कटिमान भन्छ यसको नाम चाहिँ खास गरी होइन। कटिमान आँप वर्षमा 3 पटक फल्ने, अत्याधिक मिठो होइन हुन्छ। बिचबिचमा केरा छन् होइन, यहाँ घाँसहरू लगाइएको छ। यहाँ यो ताइवानी बैर लगाइएको छ, यो फुल्न सुरु भइसक्यो होइन। यहाँ चाहिँ यो चिकु भनेर भन्छ यसलाई होइन, यो पनि फल्न सुरु गरेको छ, यो पनि लगाएको छु होइन। अनि यहाँ चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ बिचमा शीतल चिनी, यो चाहिँ एप्पल बैर भन्छ है। एप्पल बैर यो 4 महिनामा फलियो है, लगाएको 4 महिनामा फल फलिरहेको छ हेर्नुहोस् है। विश्वास लाग्दैन होला तपाईँलाई। यो पाक्यो भने सेउ जस्तो रातो रातो हुन्छ, यत्रो यत्रो ठुलो ठुलो हुन्छ होइन। यसलाई चाहिँ एप्पल बैर भन्छ है। यतातिर ड्रागन फ्रुट छ, यहाँ ताइवानी अम्बा, यो पनि 12 मास फल्ने, यो फलिसकेको थियो, हामीले खाइसकेका थियौँ। अब फेरि केही दिनमा फल्छ होला। यहाँ हेर्नुहोस्, यो यहाँको लोकल कागती, यो पनि 12 मास फल्नेवाला हो। यहाँ देख्न सक्नुहुन्छ, यो 4 महिनामा लगाएको 4 महिनामा फलिसक्यो, यो पनि 12 मास फल्नेवाला हो है। यो फुल फुलिसकेको छ। यो चाहिँ के हो त, पाकिस्तानी कागजी फुल फुलिसकेको छ है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अन्जिर, यो अन्जिर लगाएको पनि असारमा लगाएको हो। असार, साउन, भदौ, असोज, कार्तिक 5 महिना भयो, तर यो 4 महिना 3 महिनामै फलिसकेको थियो है। यो एकदम अत्याधिक फलिसकेको छ, यसलाई चाहिँ अन्जिर भन्छ है। तपाईँहरूतिर के भन्छ यसलाई यसो हेर्नु होला, यसको पात हेरेर के भन्छ भन्ने कुराहरू चाहिँ तपाईँले जानकारी पाउनु होला होइन। यो चाहिँ अन्जिर भन्छ। यो अहिले तपाईँको बजारमा काँचो फल चाहिँ 2500 रुपियाँ किलो छ भने, के अरे पाकेको फल सुकाएको होइन। अनि यो काँचो तत्कालको ताजा फल चाहिँ 1000 रुपियाँ किलो छ। यसरी हेर्नुहोस् है, फलेर यसरी लटरम्मै भएको छ होइन, जताततै फल मात्रै छ हेर्नुहोस् है। यो एकदम धेरै फैलिएर मैले हाँगा काटेर फालेको हो। यहाँ 4 महिना 5 महिना भयो, 5 महिनामा फलेको हो यो ड्रागन फ्रुट, पाक्न सुरु भइसक्यो, यो गजब भइसकेको छ है। यो बिरुवा लगाएको चैतको तपाईँको 25 गते लगाएको हो होइन। 4 महिनामा फलिसकेको थियो, फलेर पनि हामीले खाइसकेका थियौँ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँले को कोले चिन्नुहुन्छ यसको बिरुवा, यो चाहिँ स्याउ हो है। अनि यसलाई चाहिँ एप्पल भन्छ है, यो पनि ठिकै छ होइन। यो बिरुवा हेर्नुहोस् है तपाईँले, यो पनि अन्जिर हो है। यो एकदमै अत्यन्तै राम्रो छ अन्जिर, यो पनि फलिसकेको छ है। लोकल अन्जिर हो यो। यहाँ देख्नुहोस्, यो पनि स्याउ हो है, हरिमान भन्छ यसलाई है, यो हरिमान स्याउ हो होइन। अब तपाईँलाई मैले यहाँ देखाउँदैछु है, यो चाहिँ हाइब्रिड अन्जिर भन्छ होइन, एकदमै ठुलो ठुलो पात छ, एकदम तिमिलो जस्तो टाइपको होइन। तपाईँले देख्न सक्नुहुन्छ यो हेर्नुहोस् है, यति धेरै फलेको छ, फल यति लट्टा लागेको छ होइन। यो हाइब्रिड हो होइन। अब यो पाक्यो पनि थाहा होला कस्तो हुन्छ, खाना पक्कै पनि पाइन्छ होला। हेर्नुहोस् है, यति धेरै फलेको छ, बोट सानो छ यो एकदमै, यो अग्लाइमा 2 फुट पनि छैन यो होइन। यहाँ यो पनि स्याउ हो है, तपाईँले देख्न सक्नुहुन्छ, यो पनि स्याउ हो। स्याउ पनि अति राम्रो भएको छ, यो पलाइसकेको छ है। हेर्न सक्नुहुन्छ यो ड्रागन फ्रुट सँगसँगै हामीले होइन यता आलु लगाएको छु बिच बिचमा होइन। आलु सँगसँगै यहाँ तपाईँले यता देख्न सक्नुहुन्छ है, यो चाहिँ तपाईँको दुनियाँको सबैभन्दा महँगो आँप, यसको चाहिँ तपाईँको लगभग करिब करिब 2,75,000 रुपियाँ किलो भारती पैसा पर्छ भने नेपाली हजुरहरूले कन्भर्ट गर्नु होला कति पर्न जाँदो रहेछ। यसको बोटलाई 3500 रुपियाँ नेपाली हालेको हो। मैले लगाएको 4 महिना भयो, यहाँ कता कता हाँगा फालेको थियो तर किराले काट्दैछ होइन, अलिकति भएन। यो चाहिँ यसको नाम चाहिँ के भन्छ यसको नाम, मायाजेकी भन्छ यसलाई, ज्याकी, माया ज्याकी भन्छ यसलाई। यसको नाम चाहिँ माया ज्याकी, एकदम अत्यन्तै अत्यन्तै मिठो, अत्यन्तै दुनियाँको सबैभन्दा महँगो आँप। अब यहाँ यता ड्रागन फ्रुट पाक्न सुरु गरिसकेको छ देख्नुहोस् है। यता भाजी लगाएको छु हेर्नुहोस्, यता लसुन लगाएको छु हेर्नुहोस्, यता हेर्नुहोस् काउली हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ है। यतातिर ड्रागन फ्रुट पाक्न सुरु गरिसकेको छ, माथि ड्रागन फ्रुटसँगै तल काउली है, काउली एकदमै अत्यन्तै राम्रो काउली छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो काउलीका बोटहरू यो एक हप्ता भयो लगाएको, एक हप्तामा एकदमै राम्रो भएको छ, यो ठुलो ठुलो भइसकेको छ होइन। यसले अब गोर्ने भइसकेको छ, मल हाल्ने भइसकेको छ, मल मागिसकेको छ है। यता पनि देख्न सक्नुहुन्छ है, यी यसरी काउलीहरू यो बिस्तारै लगाउँदैछु मैले होइन। यता लगाउँदै यता यता लगाउँदै यता बढाउँदै है, यतातिर है, यता हेर्नुहोस् है, यता पनि छ है। अब यता हेर्नुहोस् है, यता पनि हेर्नुहोस् होइन। म बिचै सेन्टरमा उभिएको छु, यता पनि देखाइराखेको छु होइन, अनि यता पनि देखाइराखेको छु, यता पनि देखाइराखेको छु। यतातिर पनि तपाईँको अब ड्रागन फ्रुट पाक्न सुरु भयो, त्यही भएर यो प्लास्टिकले बाँधेको हो, चराले खान्छ भनेर यहाँ पाक्न सुरु भइसकेको छ कता कता। अब एक हप्तामा यो ड्रागन फ्रुट बेच्ने पनि हुनेछ। अब माथि ड्रागन फ्रुट खेती गर्ने मान्छेले तल पनि लगभग लगभग लेबर खर्च आउँदो रहेछ भन्ने कुरा बुझ्नुपर्ने अवस्था भयो। सागसब्जी लगाउन मिल्छ, तपाईँको जमिन खाली रहँदैन है। यसरी चाहिँ जानुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा अत्यधिक मात्रामा धेरै केरा लगाएर केरा बिक्री नभएर साथीहरू किसानहरू रोइरहेको छन् अहिले होइन। त्यो अवस्था नपरोस् होइन, यो दुःखद कुरा हो। त्यसैले मेरो 1 बिघा केरा छ खेतमा, त्यो पनि बिक्री नभएर त्यत्तिकै रहेको छ। त्यसैले म यहाँ देखाउन गइरहेको छु तपाईँलाई यो चाहिँ रुद्राक्ष हो है। रुद्राक्ष पनि फलाउने कोसिस गरेको छु मैले। यो बर्दिया जस्तो ठाउँमा टिमर पनि हुन्छ र भनेर धेरै साथीहरूले भन्दै गर्थे। यो टिमर पनि लगाएको छु हेर्नुहोस् है, यो टिमर चाहिँ यहाँ उम्रेको छ, एकदमै राम्रो भएको छ। यो आरु पोखरा, बर्दिया जस्तो ठाउँमा आरु पोखरा हुन्छ र भन्दै हुनुहुन्थ्यो है। ल यो आरु पोखरा चाहिँ राम्रो भएको छ है एकदमै। तपाईँहरूलाई अझै म देखाउने छु है। ल हेर्नुहोस् है, यो चाहिँ कतिले चिन्नुहुन्छ, यसको फल हेरेर चिन्नुहोस्, एभोगाड है, पात हेरेर है। यो अहिले 2 वर्षको भयो, अर्को वर्ष 3 वर्ष पुग्छ। 3 वर्षमा चाहिँ फल्नुपर्छ भन्ने हो, तर फल्छ फल्दैन हेरौँ होइन। मात्रै लगाएर भन्दा पनि तपाईँहरूलाई है म देखाउन गइरहेको छु है, ड्रागन फ्रुट मात्रै लगाएर हुँदैन केही पनि। यहाँ देख्न सक्नुहुन्छ हेर्नुहोस् है, यो बाख्रालाई घाँसको लागि यो चाहिँ जौँहरू र गहुँहरू सँगसँगै यो वर्षेनी छरेको छु, उम्रिसकेको छ, ठुल्ठुलो भएको छ। सँगसँगै यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो बिरुवा के को हो कतिले चिन्नुहुन्छ है त। यो बिरुवाको पात हेरेपछि चिन्नुहुन्छ होला पक्कै पनि तपाईँले है। यो पात हेरेपछि चिन्नुहुन्छ कि नै हेर्नुहोस् है, यो रुखको पात देखाइदिन्छु मैले है त। यो होइन, यो चाहिँ तपाईँको क्यान्सर किलर भन्छ है। यो क्यान्सर किलर पनि लगाएको छु, यहाँ देख्न सक्नुहुन्छ। यो पनि क्यान्सर किलरकै रुख हो होइन। यो पनि 3 वर्षमा फल्छ भन्ने सुन्नमा आएको छ। बिरुवा चाहिँ मैले ठुलो ल्याएको छु। यो बिरुवा मात्रै 1500 रुपियाँ परेको बिरुवा हो होइन। यो 5 फुट 6 फुट छ, यो मभन्दा अग्लो छ हेर्नुहोस् है, यो मभन्दा अग्लो छ एकदम बिरुवा माथिसम्म गएको छ। यो चाहिँ 6 फुटको बिरुवा मैले 1500 रुपियाँ हालेर ल्याएको। क्यान्सर किलर भन्छ, क्यान्सर चट, क्यान्सर लाग्दैन भन्ने कुरा एकदमै ग्यारेन्टी हो। हजुरहरू सबैले क्यान्सर किलरको पात खानुभयो भने क्यान्सर लाग्दैन भन्ने कुरा सुन्नमा आएको छ। त्यसैले म यो भिडियो बनाउन गएको हो। मेरो दिजूले यहाँ गोरी राख्नुभएको छ, एकदमै भाइको लागि भए पनि केही गर्नुपर्छ है भन्ने सोच बनाउनु भएको छ। टिका लाउन आउनु भएको हो, अलि दिन बस्छु भनेर बस्नुभयो। अब यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो सर्लक्कै 140 फिट लामो छ यो ट्रस। यो ट्रसमा चाहिँ चैतको 25 गते लगाएको फल हो। अब यो हेर्नुहोस् है, यत्रो भइसकेको छ पाकेर, हेर्नुहोस् है, चैतको 25 गते लगाएको फल पनि पाकेर यत्रो भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब ड्रागन खेती गर्ने कि नगर्ने त भन्ने कुरालाई म तपाईँहरूलाई देखाउन गएको छु। यति भन्दै मेरो मोबाइल नम्बर 9848082057, 9848082057 मा सम्पर्क गर्न सक्नुहुनेछ। चाहिएको खण्डमा बिरुवा पनि बनाइन्छ ड्रागन फ्रुटको होइन। यदि चाहिएन भने पनि यदि मेरो भिडियोलाई चाहिँ एकदमै सब्सक्राइब गरिदिनु होला। हजुरहरूले हेर्ने त धेरैले गर्नुहुन्छ, सब्सक्राइब गरिदिनु हुन्न। सब्सक्राइब गरेर तपाईँहरूलाई पैसा लाग्ने होइन। सब्सक्राइब बन्नु भनेको साथी बन्नु हो, गर्नु भनेको साथी बन्नु भनेको तपाईँले मेरो भिडियो फेरि पनि हेर्न पाउनु हो। यस्ता यस्ता काम लाग्दा भिडियोहरू चाहिँ मैले हाल्नेछु। अब यति भन्दै बिदा हुन चाहन्छु। म हिमबहादुर पुन मगर। जय कृषि, जय किसान।